जनता र राष्ट्रप्रति उत्तरदायी प्रतिनिधि सभाको निर्माणका निम्ति ताजा जनादेशका निम्ति जनताका माझमा जानुपर्ने भएको छ। मङ्सिर 17 गते र मङ्सिर 27 गते ताजा जनादेशका निम्ति प्रतिनिधि सभाको निर्वाचनका निम्ति हामी जाँदैछौँ। प्रस्तुत गरिएका छन्, दलिलहरू प्रस्तुत गरिएका छन्, तर म यहाँलाई भन्न चाहन्छु प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै सम्भावना छैन।
A different voice of Nepal, फरक सन्देश.com।
लोकतन्त्र जीवित रहन सक्दैन, लोकतन्त्रका मूल्य मान्यताहरूको प्रभावकारी प्रयोग हुन सक्दैन भन्ने मान्यतामा यो पार्टीले विश्वास राख्दछ। समाजलाई हामी सुशासनतर्फ, समृद्धितर्फ, सामाजिक न्यायतर्फ लिएर जान चाहन्छौँ भने प्रेसको भूमिका सशक्त रहन्छ, प्रभावकारी रहन्छ भन्ने सच्चाइलाई आत्मसात गर्नुपर्दछ भन्ने विश्वास व्यक्त गर्दछ। यो पार्टी फेरि पनि पूर्ण प्रेस स्वतन्त्रताको आन्दोलनमा यहाँले निर्वाह गर्नुभएको भूमिकाका प्रति ऐक्यबद्धता जनाउन चाहन्छ र त्यस निम्ति आगामी दिनमा यहाँले सञ्चालन गर्ने हर आन्दोलनमा यो पार्टी यहाँहरूको साथमा रहन्छ भन्ने म यस अवसरमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र श्रमजीवी पत्रकारहरू र सम्पूर्ण पत्रकारहरूको पेसाका हक अधिकारका निमित्त पार्टी र पार्टी नेतृत्वको सरकार यहाँहरूको साथमा छ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा म यहाँलाई संस्थागत रूपमा आमन्त्रण गर्न चाहन्छु। खास गरी प्रेस स्वतन्त्रताका सन्दर्भमा पार्टीले अवलम्बन गरेका नीतिहरूलाई अरू परिष्कार गर्नुपर्ने आवश्यकता छ भने, सरकारले अवलम्बन गरेका नीतिहरूलाई अरू परिष्कृत गर्नुपर्ने आवश्यकता छ भने श्रमजीवी पत्रकारहरूको पक्षमा र आम सञ्चारकर्मीहरूको हकहितको पक्षमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने आवश्यकता छ भने त्यस निम्ति म यहाँलाई रचनात्मक सुझावका साथ उपस्थित हुनका लागि हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु। जहाँसम्म अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिको सन्दर्भ छ, यहाँलाई भनिरहनु पर्ने कुरा भएन कि हामीले संविधान सभाका माध्यमबाट संविधान निर्माण गऱ्यौँ। एक थान संविधान मात्रै हामीले बनाएका थिएनौँ। हामीले निर्माण गरेको संविधान साँचो अर्थमा लोकतान्त्रिक अन्तर्वस्तुका दृष्टिकोणले अग्रगामी परिवर्तनको संवाहक को हैसियत राख्ने दृष्टिकोणले अत्यन्त सुन्दर संविधान हामीले निर्माण गऱ्यौँ र हामीले ठान्यौँ यो संविधान निर्माण गरेर जब हामी अगाडि आइरहेका छौँ भने यो संविधानको कार्यान्वयन गर्ने काममा यो नेपाल कम्युनिस्ट पार्टीले यो संविधान निर्माण गर्नका लागि जसरी अगुवाई गर्यो, जसरी नेतृत्व गर्यो, यो संविधानको कार्यान्वयनका लागि पनि अब नेपाल कम्युनिस्ट पार्टीले नेतृत्वदायी हैसियत प्रदर्शित गर्नुपर्दछ। यही मान्यताका साथमा हामीले खास गरिकन निर्वाचनको पूर्व सन्ध्यामा चुनावी तालमेल गरेर साझा उम्मेद्वार र साझा घोषणापत्रका साथमा निर्वाचनमा जाने हिसाबले चुनावी तालमेल गरेर निर्वाचनपछि पार्टी एकता गर्ने अग्रिम प्रतिबद्धताका साथमा हामी निर्वाचनमा गएका थियौँ। जनताले हाम्रो प्रतिबद्धतालाई अनुमोदन गरेका थिए र तदनुकूल नै हामीले निर्वाचनपछि सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनायौँ र सरकार बनाइसके हामीले पार्टी एकताका निम्ति केही सघन गृह कार्यहरू गऱ्यौँ। त्यो सघन गृह कार्यको परिणामस्वरूप 2075 साल जेठ 3 गते जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवसका अवसरमा हामीले पार्टी एकताको ऐतिहासिक निर्णय गऱ्यौँ। यहाँलाई थाहा छ, पार्टी एकता पश्चात हामी प्रतिनिधि सभामा करिब 2/3 नजिकको हैसियतका साथ हामीहरू उपस्थित भएका थियौँ र हामीले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशका जनताका राष्ट्रका पक्षमा अग्रगामी परिवर्तनका कामहरू गर्दै अगाडि बढ्नका लागि अनुकूल आधार हामीले निर्माण गरेका थियौँ। तदनुकूल नै सरकारले कामहरू गर्दै पनि गइरहेको थियो। हामीले पार्टी एकता गरिसके हाम्रा सामनेमा केही महत्त्वपूर्ण राष्ट्रिय अभिभाराहरू थिए। एकातर्फ हामीले पार्टी एकतालाई पूर्णतामा पुर्याउने महाधिवेशनको आयोजना गर्ने र महाधिवेशनबाट पार्टीको आन्तरिक जीवनमा विद्यमान सङ्क्रमणकाललाई अन्त्य गर्ने र एउटा गतिशील, सशक्त र शक्तिशाली कम्युनिस्ट पार्टीको भूमिकालाई निरन्तरता दिने त्यो अभिभारा एकातर्फ थियो भने अर्कोतर्फ सरकारमा रहेर जनताका राष्ट्रका पक्षमा राम्रा कामहरू गर्दै, उपलब्धिपूर्ण कामहरू गर्दै साँच्चै नै कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले युगीन महत्त्वका कामहरू गर्दछ। संविधानको रक्षा गर्ने, संविधानको पालना कार्यान्वयन गर्ने र संविधानले परिलक्षित गरेको दिशामा नेपाली समाजलाई अगाडि बढाउने सामर्थ्य कम्युनिस्ट पार्टीसँग छ भन्ने त्यो सच्चाइलाई स्थापित गर्ने त्यो जिम्मेवारी कम्युनिस्ट पार्टीको काँधमा थियो। सरकारले तदनुकूल नै कामहरू गर्दै गइरहेको थियो। पार्टीभित्रको तर यहाँले देख्नुभएको छ पार्टीभित्रको अन्तर्विरोध, पार्टीभित्रका असहमतिहरूले समयक्रममा विग्रहको रूप लिन थाले। हामीले देखिरहेका थियौँ जब जब पार्टीमा समस्याहरू सिर्जना हुन्छन् हामीहरू आपसमा बस्थ्यौँ, छलफल गर्थ्यौँ, समाधानका निम्ति कोसिस गर्थ्यौँ, समाधान निकाल्थ्यौँ। तर समाधान निकालेको लगत्तैपछि, समाधानमा पुगेको लगत्तैपछि फेरि पार्टीको आन्तरिक जीवनमा नयाँ प्रकारका समस्याहरू सिर्जना हुन्थे। यो समस्या देखा पर्ने र समाधानका निम्ति प्रयास हुने यो क्रम निरन्तर चल्दै रह्यो र पछिल्लो पटक आइपुग्दा यहाँले देख्नुभएको छ भदौ महिनामा सम्पन्न भएको नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटिको बैठकले निकालेका सर्वसम्मत निर्णयहरूको प्रभावकारी कार्यान्वयन गरेर चैत्र महिनामा महाधिवेशन सम्पन्न गर्दै पार्टीलाई अगाडि बढाउने र सरकारका कामहरूलाई गतिशील ढङ्गले अगाडि बढाउने, त्यस निम्ति पार्टी र सरकारका बीचको सम्बन्धलाई जीवन्त बनाउने, पार्टी सरकारले राम्रा कामहरू गर्ने, सरकारका कामहरू जनताका माझमा पार्टीले पुर्याउने, जनता र पार्टी सरकारका बीचको बीचमा पुलको भूमिका पार्टीले निर्वाह गर्ने, यस प्रकारका निष्कर्षहरूका साथमा हामीले स्थायी कमिटीको बैठक सम्पन्न गरेका थियौँ। तर स्थायी कमिटीको बैठकको मसी सुट्न नपाउँदै यहाँले देख्नुभएको छ पार्टीभित्र वास्तवमा अत्यन्त अस्वस्थ, अमर्यादित र यस खालका अभिव्यक्तिहरू, क्रियाकलापहरू झन्झन प्रकट हुँदै गए र यहाँले देख्नुभएको छ खास गरी पुष्पकमल दाहालजीले पार्टीका प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीका विरुद्धमा लक्षित गरेर जस्तो प्रकारको एउटा आरोपपत्र प्रस्तुत गर्नुभयो, त्यो आरोपपत्र जुन ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो त्यो आरोपपत्रपछि हामी हाम्रो भित्रको अन्तर्विरोधलाई सायद व्यवस्थापन गर्न सक्दैनौँ होला, हामी सँगै सँगै जानका निम्ति अब उहाँहरू तयार हुनुहुन्न होला भन्ने त्यो निष्कर्षमा पुग्ने एउटा अवस्था सिर्जना भयो। त्यो अन्तर्विरोध उहाँले प्रस्तुत गर्नुभएको आरोपपत्र त्यो वास्तवमा आधारहीन, प्रतिशोधपूर्ण, पूर्वाग्रही त छँदैछ, त्यसले वास्तवमा पार्टीलाई विभाजनतर्फ लानका निमित्त प्रस्तुत गरेको त्यो विभाजनको पार्टीलाई कुनै रचनात्मक र सकारात्मक दिशामा लानका निम्ति होइन, पार्टीमा विभाजन निम्त्याउनका निमित्त विभाजनको आधार तयार गर्नका निम्ति तयार गरिएको, प्रस्तुत गरिएको विभाजनको आधारपत्र थियो भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, उहाँले जुन प्रकारका आरोपहरू आफ्नो त्यो चाहिँ कथित प्रस्तावमा उहाँले प्रस्तुत गर्नुभयो, ती आरोपहरूमध्ये कुनै एउटा आरोप पुष्टि गर्न सक्ने सामर्थ्य उहाँले प्रदर्शित गर्न सक्नुहुन्न। उहाँले आरोप लगाउनुहुन्छ, सङ्गीन प्रकारका आरोपहरू लगाउनुहुन्छ, तर त्यसलाई पुष्टि गर्ने सामर्थ्य उहाँसँग छैन। हामीले भन्छौँ उहाँलाई आरोप फिर्ता लिनुहोस् र पार्टी एकतालाई अक्षुण्ण राखेर अगाडि बढौँ, उहाँ आरोप फिर्ता लिन पनि तयार हुनुहुन्न। यस खालको परिस्थिति पार्टीको आन्तरिक जीवनमा देखा पर्यो र एउटा यस्तो अवस्था देखा पर्यो कि पार्टी साँच्चै नै पार्टीको एकता सुरक्षित रहन्छ कि रहँदैन भन्ने खालको अवस्था देखा पर्यो। यद्यपि आजका मितिसम्म आइपुग्दा पनि नेपाल कम्युनिस्ट पार्टी निर्वाचनको आयोगको नजरमा अथवा कानुनी भाषामा भन्दा औपचारिक रूपले विभाजित भइसकेको छैन, तर नेपाल कम्युनिस्ट पार्टीको विभाजन अवश्यम्भावी जस्तो बन्न पनि पुगिसकेको छ। हामीले यो पार्टीको एकतालाई जोगाउनका निम्ति गरेका यावत प्रयासहरू निरर्थक र नाकाम साबित भएका छन् र उहाँहरू विभाजनका निमित्त एकपछि अर्का प्रतिशोधपूर्ण क्रियाकलापहरू गर्दै विभाजनतर्फ उद्धत भएर लागिरहनु भएको छ भन्ने कुरा यहाँहरूका सामनेमा छर्लङ्ग नै छ। म यहाँसँग राख्न चाहन्छु, खास गरिकन यो जुन प्रकारको परिस्थिति पार्टीको जीवनमा देखियो, हामीले चाहिँ उहाँलाई भन्यौँ के हो मतभेदहरू, के हुन्? सैद्धान्तिक प्रश्नमा, नीतिगत प्रश्नमा मतभेद छन् भनेदेखि सैद्धान्तिक प्रश्नमा, नीतिगत प्रश्नमा छलफल गर्नका निम्ति हामीले चैत्र महिनामा महाधिवेशन गर्दैछौँ। आउनुहोस्, बहस गरौँ, विवाद गरौँ, महाधिवेशनको प्लेटफर्ममा पुगेर उपयुक्त ढङ्गले छलफल गरेर एउटा सार्थक निष्कर्षमा पुगौँ। तर उहाँलाई त्यसमा रुचि भएन। उहाँहरूको ध्यान, उहाँहरूको धारणा, उहाँहरूको सम्पूर्ण ध्यान के कुरामा केन्द्रित रह्यो भने कसरी पार्टीको सत्ता कब्जा गर्ने, कसरी मुलुकको सत्ता कब्जा गर्ने, कसरी प्रधानमन्त्रीको पदबाट कमरेड केपी शर्मा ओलीलाई पदच्युत गर्ने, कसरी पार्टीको प्रथम अध्यक्षबाट कमरेड केपी शर्मा ओलीलाई पदच्युत गर्ने, योभन्दा अर्को कुनै ध्येय, कुनै उद्देश्य उहाँहरूको देखिएन। प्रस्तुत गरिएका छन्, दलिलहरू प्रस्तुत गरिएका छन्। तर म यहाँलाई भन्न चाहन्छु, प्रतिनिधि सभा पुनर्स्थापनाको कुनै सम्भावना छैन। यस कारण छैन कि कतिपय मानिसहरूले भन्ने गर्छन् प्रतिनिधि सभा पुनर्स्थापना के संसद विघटनको कुनै प्रबन्ध संविधानमा छैन भन्ने कतिपय मानिसहरूको चर्चा अभिव्यक्ति आउँछ। त्यो संविधानको लेटरसँग र स्पिरिटसँग मेल खाने कुरा हो। संविधानको धारा 76 को साथले, संविधानको धारा 85ले प्रतिनिधि सभा विघटन हुन सक्ने, 5 वर्ष अगावै पनि प्रतिनिधि सभा विघटन हुन सक्ने प्रबन्ध गरेको छ। र म यहाँलाई बताउन चाहन्छु, प्रतिनिधि सभा विघटनका सन्दर्भमा कतिपय मानिसहरूले भन्दैछन् प्रतिनिधि सभा विघटन गर्नका निम्ति प्रधानमन्त्रीलाई अधिकार छैन। प्रधानमन्त्री यो संविधान हामीले निर्माण गरेको संविधानले बहुमत सदस्यको समर्थन प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्दैन भनेर क्याटेगोरिकली कहीँ लेखेको, कहीँ बोलेको छैन। जब सम्माननीय प्रधानमन्त्री जसको साथमा संसद विघटन गरिरहँदा पनि, विघटनका निम्ति सिफारिस गरिरहँदा पनि सदनको बहुमत सदस्यहरूको समर्थन थियो, बहुमत सदस्यहरूको समर्थनलाई साथमा राखेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यस अर्थमा विघटन गर्नुभएको छ कि यो प्रतिनिधि सभा अनुशासित हुन सकेन, यसले संविधानको मर्म अनुरूप देशलाई अगाडि बढाउने काममा योगदान दिन सकेन। अब अनुशासित जनता र राष्ट्रप्रति उत्तरदायी त्यस प्रकारको प्रतिनिधि सभाको निर्माणका निम्ति ताजा जनादेशमा जानुपर्ने आवश्यकता रह्यो भन्ने त्यो विश्लेषणको साथमा, त्यो निष्कर्षका साथमा संसद प्रतिनिधि सभाको विघटन भएको छ। यस अर्थमा म यहाँलाई भन्न चाहन्छु, प्रतिनिधि सभाको बहुमत सदस्यहरूको साथमा यो प्रतिनिधि सभा विघटन भएको हुनाले बहुमत सदस्यलाई बाहिर राखेर मानिलियो प्रतिनिधि सभा पुनर्स्थापना भयो भने के बहुमत सदस्यहरूको अभावमा प्रतिनिधि सभाले कुनै सरकार दिन सक्छ? सक्दैन। यस अर्थमा पनि प्रतिनिधि सभा विघटनको निर्णय खण्डित हुन्छ भन्ने मलाई लाग्दैन। त्यसै गरी सदनमा जुन प्रधानमन्त्रीले बहुमत गुमाएको छ उसले चाहिँ बहुमत नभएको अवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छ, तर बहुमत साथमा राखेर संसद विघटन गर्न सक्दैन भन्ने दलिलमा पनि कुनै त्यस्तो दम छ भन्ने मलाई लाग्दैन। यस अर्थमा यद्यपि हामी सम्मानित सर्वोच्च अदालतको निर्णयलाई हार्दिकतापूर्वक स्वीकार गर्छौँ, पालन गर्छौँ, तर हाम्रो विश्लेषण हो, हाम्रो निष्कर्ष हो कि संविधान सभा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले सदन गर्नेछ भन्ने हाम्रो अपेक्षा छ, हाम्रो विश्वास छ, हाम्रो विश्लेषण छ। यो यहाँहरूका सामनेमा राख्न चाहन्छु। त्यस अर्थमा म साथीहरूलाई भन्न चाहन्छु, अब हामी अनुशासित प्रतिनिधि सभा, जनता र राष्ट्रप्रति उत्तरदायी प्रतिनिधि सभाको निर्माणका निम्ति ताजा जनादेशका निम्ति जनताका माझमा जानुपर्ने भएको छ। मङ्सिर 17 गते र मङ्सिर 27 गते ताजा जनादेशका निम्ति प्रतिनिधि सभाको निर्वाचनका निम्ति हामी जाँदैछौँ। त्यसको तयारीमा लाग्नका लागि, त्यसका निम्ति अनुकूल वातावरण निर्माण गर्नका लागि यहाँ सबै सञ्चारकर्मी साथीहरूले सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। केही मानिसहरूले भन्ने गर्छन् यो चाहिँ निर्वाचन हुँदैन, निर्वाचन हुन सक्दैन भनेर पनि कतिपयले उपद्रुप बनेर टिप्पणी गरेको पनि हामी सुन्छौँ। म भन्न चाहन्छु, 5 वर्षपछि त यो मुलुकमा निर्वाचन हुनै पर्ने संवैधानिक बाध्यता छ। 2 वर्षपछि हुन सक्ने निर्वाचन 2 वर्षभन्दा अगाडि किन हुन सक्दैन? म यहाँलाई भन्न चाहन्छु, निर्वाचन हुनका निम्ति के चाहिन्छ भन्दा स्वाभाविक रूपमा निर्वाचन आयोगले निर्वाचनको आयोजना गर्नुपर्दछ, निर्वाचनका निम्ति तयारी गर्नुपर्दछ। निर्वाचन आयोग जससँग सरकारले गहिरो र गम्भीर छलफल गरेको छ, निर्वाचन आयोग तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नका निम्ति सक्षम छ।
A different voice of Nepal, फरक सन्देश .com।